Create a study plan. अब तपाईले के गर्नु पर्यो, एउटा स्टडी प्लान बनाउनु पर्छ। भनेको कसरी पढ्ने त, हैन? जस्तो ऱ्यान्डमली पढेर पनि हुँदैन, हाम्रो पढाइको पनि एउटा स्ट्रक्चर हुनुपर्छ र जहिले पनि हामी के गर्नुपर्छ त, बेसबाट बिस्तारै टपतिर जानुपर्छ। हामी चाहिँ एकदमै आत्तिएर एकैचोटि सबैभन्दा गाह्रो गाह्रो क्वेसन, हैन, सबैभन्दा बढी मार्क्सको सोध्ने क्वेसनहरूतिर लाग्यौँ भने के हुन्छ त, अब हाम्रो प्रिपरेसनमा चाहिँ प्रब्लम आइदिन्छ। किन भन्दा जब हामी गाह्रो क्वेसनतिर जान्छौँ अब के हुन्छ, त्यसले गर्दा हामीलाई डिमोटिभेट गर्न सक्छ र त्यसले गर्दा के हुन्छ, यो प्रिपेयरै नगरौँ कि, अथवा अर्को वर्ष ट्राई गरौँ कि, अथवा म सक्दिनँ कि, हो यस्तो किसिमको डरहरू हुन्छ। सो त्यसको लागि अब तपाईले के गर्नु पर्यो त, स्टडी प्लान बनाउनु पर्छ र त्यो चाहिँ के हुनुपर्छ, तपाईको ल्याडर चढे जस्तो अथवा सिँढी चढे जस्तो हुनु पर्यो। पहिलो नम्बरमा, हैन, एक नम्बर खुड्किला, दुई नम्बर खुड्किला गर्दै हामीले के गर्नुपर्छ, खुड्किला गर्दै अगाडि बढ्यौँ भने हामीलाई सजिलो हुन्छ। सो यसको लागि के गर्ने, organize your study material and create a time table. So तपाईलाई चाहिने सामानहरू, पाठ्य सामग्रीहरू के के हो, पहिलो नम्बरमा त्यो अर्गनाइज गर्नुहोस्। एउटा टाइम टेबल बनाउनुहोस्। सो टाइम टेबल जस्तो बिहान कति बजे उठ्ने, हैन, कति बजेसम्म पढ्ने, अनि कति बजे कुन टाइममा ब्रेक लिने अथवा अफिस जाने, अनि फेरि फर्केर आएपछि, हैन, कति रेस्ट गर्ने, फेरि अब अनलाइन क्लासमा कुन टाइमबाट जोइन हुने, अनि फेरि क्लास सकेपछि कति टाइमसम्म प्रिपेयर गर्ने, अब बीचमा खानाको कुरा हुन्छ, खाजाको कुरा हुन्छ, यो सबैलाई तपाईले के गर्न सक्नुपर्छ, हैन, टाइम टेबलमा राख्न सक्नुपर्छ। त्यस्तै अर्को ध्यान दिनुपर्ने कुरा भनेको तपाईले आफ्नो स्ट्रेन्थ र विकनेस थाहा पाउनुपर्छ, हैन। तपाईहरू म्यानेजमेन्टको स्टुडेन्ट भइसकेपछि पक्कै पनि स्वट एनालाइसिसको बारेमा तपाईहरूले